अबल्ल हुन्छ क्या यो, अहिले त उ भयो नि त, अबल्ल दुधको बल्ल यसो गर्नुपर्छ है। त्यो पग्लिन्छ नि भैँसी। घर आएपछि कहिलेकाहीँ यसरी भैँसी दुहुनुपर्छ। बिस्तारले हान्दो रहेछ कि म कहिलेकाहीँ नयाँ मान्छे भएर होला। धेरै त दिन्न, थोरै दिन्छ। ए नचला न पूजा, नयाँ मान्छे भएर यस्तो गरेर नि। हजुर।
हाय हाय हाय।
दुहुन आउँछ तँलाई? हँ? अघि त भनेको थियो।
हान्छ नि त्यसले त।
अब हामी नयाँ मान्छे भयो नि त, तर नयाँ भयो नि दिएको के, कुनै कुनै भैँसी त्यस्तो दिन्न नि।
मम्मीले नि पुरै दुध निकालेर रहन्छ कि के भन्नु।
हो र।
तैँले दुहे जस्तो गरेर हामीले त्यसरी हामी एउटा हातले दुहुने हो मैले जान्दैन।
बल चाहिन्छ नि त। बल पनि चाहिन्छ, सिप पनि चाहियो, चाहिनु चाहिँ।
चाहियो।
कुनै चाहिँ अलिक गाह्रो हुन्छ क्या दुहुनलाई।